एउटा सार्वजनिक पद र सार्वजनिक भूमिका निर्वाह गर्ने व्यक्ति जसले प्रजातन्त्रलाई चाहिँ कार्यान्वयन गर्नका लागि ठुलो नेतृत्वदायी भूमिका खेल्दछ, त्यो व्यक्तिका सम्बन्धमा चाहिँ एउटा अभियोग लागेको छ। अनि अभियोग लागेको छ र फेरि हामी यत्रो ठुलो पार्टीको कुरा गर्दैछौँ जसमा चाहिँ तपाईँको धेरै विकल्पहरू छन्, त्यो विकल्पहरूलाई छोडेर एउटै मान्छेका लागि यत्रो महत्त्व दिँदा हामीले त्यो एउटा निष्पक्ष सभामुख को निर्वाचन गर्न खोजेको हो कि साँच्चीकै एउटा संसदभित्र बाघ बनाउन खोजेको हो? त्यो भूमिका बाघका लागि त होइन। यदि त्यत्रो रडाको हुन्छ, कटाक्ष हुन्छ, तपाईँको त्यति मेहनत गरेर चाहिँ आउनुपर्ने त्यो पोजिसन हो भने त्यो पोजिसनले यदि त्यही एजेन्डा बोकेर आयो भने अनि हाम्रो प्रजातन्त्रको दशा के होला? त्यस हुनाले त्यत्रो जब अन्तर्राष्ट्रिय रूपमा यो विषयवस्तुसँग सम्बन्धित खास गरी तपाईँको यो ट्रुथ एन्ड रिकन्सिलिएसनको विषयमा उहाँको जुन संलग्नता छ त्यो कारणले गर्दाखेरि दुई चार महिना ढिलो भएर के बिग्रिन्छ, तिम्रो प्रक्रियाबाट चाहिँ आउन भनेर भन्दा नराम्रो होइन जस्तो लाग्छ मलाई।